नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम एसटिभी च्याटमा। म कृष्ण तिमल्सिना। पहिलो चरणको प्रदेश र प्रतिनिधि सभाको चुनाव आउन अब केही दिन मात्रै बाँकी छ। अबको केही घण्टापछि चुनावका लागि मौन अवधि सुरु हुन्छ। समग्रमा चुनावको तयारी के छ, सुरक्षा व्यवस्था कस्तो छ, मतदातालाई ढुक्क भएर मतदान केन्द्रसम्म गएर भोट खसालेर फर्किने वातावरण बन्यो कि बनेन, मतदान केन्द्रमा निर्वाचनसँग सम्बन्धित सामग्री पुगे कि पुगेनन्, यी सबै विषय यति बेला आम चासोको विषय हो र यही विषयमा केन्द्रित रहेर आज हामी निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालसँग संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब निर्वाचनको मिति अबको केही घण्टा पछाडि हामी मौन अवधिबाट प्रवेश गर्दैछौँ। के छ पूर्व तयारी लगभग आयोगले पुरा गर्यो?
पहिलो चरणमा निर्वाचन सम्पन्न हुने 32 जिल्लाको लागि निर्वाचन आयोगले सम्पूर्ण तयारी पुरा गरेको छ। यो पहिलो चरणमा 32 जिल्लाका 4445 मतदान केन्द्रहरूमा मतदान हुने हो। यी मतदान केन्द्रहरूमा निर्वाचन आयोगले खटाएका कर्मचारीहरू मतदान सामग्री, मतपत्र, मतपेटिका सहित आज बेलुकासम्म पुगिसक्नुपर्ने हुन्छ। उहाँहरू कतिपय स्थानमा पुगिसक्नु भएको छ, कतिपय स्थानमा आज दिउँसोभरि र ढिलोमा आज बेलुकासम्म पुग्नुहुन्छ र त्यसपछि उहाँहरूले मतदान केन्द्रको निर्माण गर्ने, मतदान स्थल र वा केन्द्रको तयारीको लागि स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू, नागरिक समाजसँग छलफल गर्ने र कसरी मतदाता मैत्री मतदान केन्द्र निर्माण गर्न सकिन्छ, निर्वाचन आयोगले दिएको गाइडलाइनभित्र कसरी व्यवस्थित गर्न सकिन्छ भनेर ती विषयमा छलफल गर्नुहुन्छ। यसका साथै उहाँहरूले भोलि मङ्सिर 8 र 9 गते मतदाता परिचय पत्र पनि वितरण गर्नुहुन्छ र साथै मतदाताहरूलाई मत सङ्केत गर्ने सही तरिका पनि भोलि र पर्सिमा सिकाउनुहुन्छ र पर्सि 10 गते निर्वाचनको भोट खसाल्ने दिन नै हो।
भोट खसाल्ने भयो। अब यो भोट खसाल्ने दिनभन्दा अघिसम्म निर्वाचन आयोगको तयारीका कुरा, यो प्रचार प्रसारका सन्दर्भमा आइपर्ने झन्झटहरू, झमेलाहरू त धेरै छन्। तर अब मतदानको दिन आउँदै गर्दाखेरि आयोगले यसपटकको मतदाता शिक्षा कार्यक्रम चाहिँ कसरी चलायो, मत कति बदर हुने हो, एउटा आम चासो। सधैँ निर्वाचन आयोगले मतदाता शिक्षा गाउँ गाउँमा पुर्याउनै सकेन, मत बदर बढी भयो भन्नुहुन्छ। यसपालि केही छ सुधार आउने सङ्केत देख्नु भएको छ तपाईँले?
निर्वाचन आयोगले मतदाता शिक्षालाई निरन्तर शिक्षाको रूपमा लिएर गइरहेको छ। यसका मतदाता शिक्षाका दुई चरण हुन्छन्। एउटा भनेको कन्टिन्युअस एजुकेसन, सधैँ विद्यालय तहमा होस् अथवा क्याम्पस तहमा होस् मतदाता शिक्षा, निर्वाचन शिक्षा, लोकतन्त्र सम्बन्धी शिक्षा दिने विषय एउटा हुन्छ। यो नियमित रूपमा गइरहेको छ। मतदानलाई लक्षित गरेर मतदाता शिक्षा सञ्चालन गरिन्छ। यो पटक निर्वाचन आयोगले चारवटा डाइमेन्सनमा यो काम गरेको छ। पहिलो भनेको मतदाता शिक्षा अभियान हो। यस अन्तर्गत प्रत्येक निर्वाचन केन्द्रमा एकजनाको दरले 19,908 मतदाता शिक्षा कार्यकर्ताहरू खटिनु भएको छ। यसरी खटिने कार्यकर्ताहरू स्थानीय समुदायकै व्यक्ति हुनुहुन्छ। स्थानीय सामाजिक परिचालकहरू, स्वास्थ्यकर्मीहरू, शिक्षक शिक्षिकाहरू जो स्थानीय तहमै गाउँमा नै बस्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँलाई निर्वाचन आयोगले तालिम दिएर प्रशिक्षित गरेर मतदान सामग्रीको बारेमा जो बुझाउनु पर्ने हुन्छ ती सामग्रीहरू छपाएर केही सामग्रीहरू र नमुना मतपत्रसहित पठाउँछ। उहाँहरूले प्रत्येक घर घरमा गएर मुख्य रूपले मतदानमा सहभागी हुनुपर्ने विषय र सही तरिकाले भोट हाल्ने विषय सिकाउनुहुन्छ। यो दूर दराजमा नै हुने क्रियाकलाप हो र उहाँहरू स्थानीय नै व्यक्ति भएको हुनाले उहाँहरू त्यहाँ नहुने भन्ने प्रश्न नहुनु पर्दछ र यसको लागि उहाँहरूको परिचालनको अनुगमनको व्यवस्था पनि मिलाइएको छ। पहिलो कुरो त उहाँहरूले प्रत्येक घरमा गएर घरमुली वा घर परिवारका सदस्य भेटेको र उहाँसँग अन्तर्क्रिया गरेको निश्वास दस्तखत लिएर आउनुपर्ने हुन्छ। दोस्रो, वडा सचिवज्यूहरू वडा तहमा, त्यस्तै गरी स्थानीय तहमा कार्यकारी अधिकृतज्यूहरूले अनुगमन गर्ने व्यवस्था मिलाइएको छ। यो एउटा उपाय हो। दोस्रो भनेको छापा माध्यमबाट, टेलिभिजनको माध्यमबाट, एफएम र रेडियोको माध्यमबाट स्थानीय भाषाहरूमा पनि हामीले मतदाता शिक्षा सम्बन्धी सूचना, सन्देश, विज्ञापन, जानकारीहरू सम्प्रेषण गर्ने गर्दछौँ। तेस्रो भनेको नमुना मतदान हो। यो प्रत्येक स्थानीय तहमा नै पुग्ने गरी नमुना मतदान गराइएको छ र यो नमुना मतदान ज्यादै प्रभावकारी देखिएको छ।
यसमा हामीले भोट हालेर छोडिदिने मात्र होइन, तत्कालै सबैले देख्ने गरी हामी त्यो मतपत्र देखाउँछौँ पनि, गन्छौँ, देखाउँछौँ।
गर्नुहुन्छ।
खास गरी हाम्रो देखाउने लक्ष्य हो र त्यो देखाउँदा यस्तो खालको यसरी सङ्केत गरिदिँदाखेरि बदर हुन्छ भनेर पनि उहाँहरूलाई फेरि पनि भन्दछौँ। यो पनि गरिरहेका छौँ। र अर्को यसपटक हामीले लिएको नयाँ नीति भनेको यहाँले रिफर गर्नुभएको जस्तै मतदाता शिक्षालाई थप प्रभावकारी बनाउनको लागि राजनीतिक दलहरूका युवा नेतृत्वहरूलाई उहाँहरू निर्वाचन प्रचार प्रसारको क्रममा जाँदाखेरि आफ्नो राजनीतिक दल अथवा पार्टीलाई भोट माग्दाखेरि मत सङ्केत गर्ने सही तरिका, मत खेर नजाने तरिका पनि सिकाइदिनुहोस् भनेर उहाँहरूसँग अनुरोध गरेका छौँ। उहाँहरूलाई पनि छलफल अन्तर्क्रिया तालिम दिएका छौँ र हिजो मात्रै हामीले 6वटा प्रदेशमा नै यो कार्यक्रम सम्पन्न गरेका छौँ। जिल्ला तहमा पनि हुन्छ र केन्द्रमा पनि यो गरेका छौँ। यी लगायत अन्य अन्तर्क्रिया छलफलहरू र गरेर मतदाता शिक्षालाई के कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर हाम्रो प्रयास रहेको छ। यो सन्दर्भमा एक दुईटा कुरा म यहाँ राख्न चाहन्छु। पहिलो कुरो, निर्वाचन आयोगको भनाइ के हो भने कुनै एक मत पनि बदर हुनु हुँदैन। मत बदरको विषय हाम्रो छलफलको विषय हुनु हुँदैन, हाम्रो कल्पनाको विषय हुनु हुँदैन। जनताले आफ्नो सार्वभौम सत्ता हस्तान्तरण गर्नको लागि औजारको रूपमा, टुलको रूपमा मतपत्रको प्रयोग गर्ने हो। त्यसरी प्रयोग गरिएको मतपत्र खेर जानु हुँदैन, मतको मूल्य अमूल्य हुन्छ। त्यसो भएको हुनाले स्थानीय तहको निर्वाचनमा विभिन्न प्रयासका बावजुद पनि पूर्ण रूपले 3.44% मतहरू बदर भए। यो ज्यादै दुःखको विषय हो। हालाकि कतिपय निर्वाचनहरूमा योभन्दा बढी पनि मत बदर भएका छन्, तर निर्वाचन आयोग सन्तुष्ट हुने विषय होइन। मतदाता शिक्षामा हामीले धेरै काम गर्नु बाँकी छ, धेरै काम गर्नु बाँकी छ। यसमा राजनीतिक दलहरू, सञ्चार जगत, नागरिक समाज सबैले सहयोग गरिरहनु भएकै छ। अझ प्रयासको जरुरी छ।
यहाँनिर जस्तो भोट त अमूल्य हुन्छ, तर हामीले प्रचार प्रसारमा अथवा निर्वाचनको तयारीमा, निर्वाचन व्यवस्थापनमा गर्ने खर्च हेर्दाखेरि एक भोटको मूल्य कति पर्छ, कति पर्न आउँछ सालाखाला राज्यको खर्चको हिसाबमा?
निर्वाचन आयोगले गर्ने खर्च, सुरक्षा निकायले गर्ने खर्च, राजनीतिक दलहरूबाट गर्ने खर्च, समग्रमा राजनीति र मतदानमा मुद्राको प्रयोगको सन्दर्भ यहाँले उठाउनु भएको छ। लोकतान्त्रिक निर्वाचनहरू ज्यादै खर्चिलो हुँदै गइरहेको सन्दर्भ पनि एकातिर छ। यी सबै परिस्थिति र परिबन्धका बावजुद सबै निकायले, खास गरी सरकारी निकायले खर्च गर्दा मितव्ययिताको सिद्धान्तलाई अपनाउनु पर्दछ। तर केही खर्चहरू अनिवार्य खर्चहरू हुँदा रहेछ र यी खर्चहरूको डिटरमाइन गर्ने तत्त्व भनेको प्रचलित मूल्य वृद्धि, त्यस्तै गरी अन्य वस्तु र सेवाको मूल्यमा भएको वृद्धि, मुद्रास्फीति लगायतका यावत विषयहरू पर्ने रहेछ। यो सबै गर्दा स्थानीय तहको पहिलो, दोस्रो र तेस्रो चरण सम्पन्न गरिसक्दाखेरि एउटा मतको प्रति मतको खर्च, मूल्य त यसलाई नभनौँ, निर्वाचन आयोगले गरेको खर्च 490 रुपियाँ पर्न गयो।
खर्च एक भोट।
एक भोट खसाले नै काम सम्पन्न गरिसक्दाखेरि यो 490 रुपियाँ पर्न गयो। यो खर्च कतिपय मुलुकहरूको योभन्दा पनि बढी खर्च छ, तर पनि मेरो पर्सनल विचारमा यो आफैमा बढी खर्च हो। हामीले 48 सालको 54 सालको निर्वाचन हेऱ्यौँ भने योभन्दा निकै कम खर्चमा निर्वाचन सम्पन्न भएको छ। तर समग्रमा एउटा मतको कति खर्च भयो भन्ने विषय पनि रेफरेन्सको विषय त हुन्छ, तर ज्यादै महत्त्वपूर्ण विषय के हो भने राजनीतिमा मुद्राको प्रयोगलाई न्यूनीकरण गर्नुपर्दछ, यसलाई निराकरण पनि गर्नुपर्दछ र यसका तीनवटा सन्दर्भ छन्। एउटा भनेको राजनीतिक दलहरूले गर्ने खर्च, जो नियमित खर्च पार्टी चलाउनेदेखि हुन्छ। अर्को निर्वाचन अभियानमा हुने खर्च, राजनीतिक दलहरूले, स्वतन्त्र उम्मेद्वारहरूले निर्वाचनको सन्दर्भमा गर्ने खर्च र अर्को सरकारी निकायहरूले निर्वाचन सञ्चालन र व्यवस्थापनको लागि गरिने खर्चहरू। यी सम्पूर्ण खर्चहरूको लेखाजोखा गर्दाखेरि समग्रमा निर्वाचन प्रणाली महँगो भएको अवस्था छ।
अब यहाँ यो त निर्वाचन आयोगको मात्रै खर्च भयो, राजनीतिक पार्टीले चुनाव प्रचार प्रसारमा गरेको खर्च जोड्ने हो भने एक भोट बराबरको मूल्य त हामीले त हजारको सीमा नाग्यौँ, नगाइसक्यौँ।
अब वास्तवमा खर्चको सीमा तोकिदिएको छ राजनीतिक दलहरूको सँगको छलफल र परामर्शबाट निर्वाचन आयोगले। हामीले छलफल गरिरहँदा त्यो अधिकतम सीमालाई नै आधार मान्नुपर्ने हुन्छ,
25 लाखले आधार मानौँ।
तर यसको मैले सङ्ख्यात्मक र गुणात्मक तथ्याङ्क अहिले सरसँग छलफल गरेँ भने यो ठुलो तथ्याङ्क निस्किन्छ।
उदाहरणको लागि एउटा राजनीतिक दलले समानुपातिकतर्फ एकजना उम्मेद्वार उठाउनु भएको छ भने उम्मेद्वार त न्यूनतम 10% उठाउनुपर्छ। एकजना उम्मेद्वारलाई प्रतिनिधि सभाको समानुपातिकतर्फ 2 लाखको सीमा तोकिएको छ। एउटा राजनीतिक दलले 110 जना उठाउने म्याक्सिमम भनेको नम्बर त्यस हो, त्यसलाई 2 लाखले गुणन गर्नु पर्यो। प्रदेशतर्फ 1.5 1.5 लाख रुपियाँ तोकिएको छ। त्यस्तै गरी प्रत्यक्ष निर्वाचनतर्फ प्रतिनिधि सभाको उम्मेद्वारले 25 लाख खर्चको सीमा तोकिएको छ।
25 लाख,
तपाईँलाई म एउटा तथ्याङ्क यो भन्न चाहन्छु। समानुपातिकतर्फ 6094 उम्मेद्वारहरू उठ्नु भएको छ। त्यसमा 256 जनाको उम्मेदवारी फिर्ता भएको छ। 5800को हाराहारीमा उम्मेद्वार हुनुहुन्छ र प्रत्यक्षतर्फ 5100 प्लस उम्मेद्वारहरू हुनुहुन्छ। यसरी एभरेजमा तपाईँले हिसाब गर्नुभयो भने 5100 इन्टु 25 लाख या सामान्य, र त्यसमा 15 लाखको पनि केही तथ्याङ्क छ, तपाईँले एभरेजमा 20 लाख हामी गर्न सक्छौँ।
25 लाख सामान्य
र समानुपातिकतर्फ तपाईँले 1.5 लाख र 2 लाखको बिचको 1,90,000 हिसाब गर्नुभयो भने तपाईँ हाम्रो क्यालकुलेटर मोबाइलमा यो सङ्ख्या अटाउँदैन।
आर्थिक।
सन्दर्भ के हो भने खर्चहरूको मात्रा बढेको छ। राजनीतिमा मुद्राको प्रयोगले मत प्राप्त गर्ने वा नगर्ने कुरा डिटरमाइन गर्न खोज्यो भने लोकतन्त्रको लागि यो घातक विषय हो। लोकतन्त्रमा निर्वाचन जित्ने भनेको अभिमतले हो, आफ्नो योजनाले हो, कार्यपद्धतिले हो र एजेन्डाले हो। जब मनी मसल भनिन्छ नि, यी चिजको प्रयोग हुनु भनेको लोकतन्त्रको कुरूप पक्ष हो। निर्वाचन लोकतन्त्रको अत्यन्त सुन्दर पक्ष हो भने राजनीतिमा मुद्राको अवाञ्छित प्रयोग यसको असुन्दर कुरूप पक्षलाई मान्नु पर्दछ।
यसलाई अनुगमन गर्ने, हेर्ने, अलिकति मितव्ययी बनाउने कुनै संयन्त्र हामीसँग छैन। त्यो चाहिँ तपाईँहरूकै थाप्लोमा आउँछ।
निश्चितै
निर्वाचन आयोग चाहिँ के हेरेर बसिराखेको छ? अब यत्रो खर्च भएको छ भनेर तथ्याङ्क चाहिँ दिने, अनुगमन गर्नु पर्दैन भन्ने तपाईँहरूलाई नै आउने हो फेरि।
निश्चितै रूपमा यो खर्चको अनुगमनको विधि प्रक्रिया र प्रणाली छ। तपाईँलाई म एउटा कुरो लाउड एन्ड क्लियर के अनुरोध गर्न चाहन्छु भने निर्वाचन आयोगले विधिसम्मत र कानुनले तोकेको प्रक्रिया पद्धति अनुसार काम गर्नुपर्ने हो। अहिले हामीले छलफल गरेको रकमको सन्दर्भमा कुनै पनि उम्मेद्वारले निर्वाचन सम्पन्न भएको 30 दिनभित्र निर्वाचन खर्चको फेरिहस्त डिटेल निर्वाचन आयोगमा बुझाउनु पर्दछ। अब प्रश्न कहाँ हुन्छ, उहाँहरूले सेल्फ डिक्लेयर गरेर बुझाउने खर्चको सीमा भित्रको रकम नै अधिकांश रूपमा पाइएको हुन्छ। तर निर्वाचन अभियानको दौरानमा अस्वाभाविक खर्च भएको छ भन्ने यथेष्ट र वस्तुनिष्ठ प्रमाण भएको अवस्थामा र उहाँले भरेर बुझाएको विवरण मेल नखायो भन्ने अवस्थामा निर्वाचन आयोगले छानबिनका प्रक्रियाहरू अघि बढाउँछ।
मेल नखाएको।
निर्वाचन आयोगले नेतृत्व गर्ने हो। यसको लागि राज्यका प्रचलित निकायहरू, चाहे त्यो हुन सक्दछ आम्दानीको स्रोत हेर्ने निकाय हुन सक्दछ, त्यसको रेगुलेट गर्ने निकाय ब्याङ्किङ प्रणाली राष्ट्र ब्याङ्क हुन सक्दछ, राजस्व अनुसन्धान विषय हुन सक्दछन्, सम्पत्ति शुद्धिकरण हुन सक्दछन्, यिनीहरूले हेर्ने हो। तर हुँदो के रहेछ भने अन्यथा प्रमाणित भएकोमा बाहेक कुनै पनि राजनीतिक दलको उम्मेद्वारले लिखित रूपमा पेश गरेको विवरणलाई मान्नुपर्ने कानुनी व्यवस्था हुन्छ। यी सन्दर्भहरू छन्। यसमा म के जोड्न चाहन्छु भने कतिपय विषय र सन्दर्भहरू छन्, कानुनका विभिन्न लुप होल्स र छिद्रहरू प्रयोग गरेर त्यसबाट स्केप हुन सकिने अवस्था हुन्छ। कानुनले A to Z समाउनको लागि प्रयास त गर्दछ, तर केही न केही बाटोहरू त्यहाँ निकाल्ने अवस्था हुँदो रहेछ। त्यसो भएको हुनाले स्वयं खर्च गर्ने व्यक्तिले र खर्च प्राप्त गर्ने व्यक्तिले दुईटा निकाय नभई खर्च हुँदैन, खर्च दिने खर्च लिने यी दुवै पक्षले र तेस्रो पक्ष कसैले खर्चको लागि स्रोत जुटाइरहेको छ भने त्यो पक्षले समेत यी विषयमा ध्यान पुर्याउनु पर्ने हुन्छ। र मैले के भनिरहेको छु भने हामी एउटा प्रजातान्त्रिक पद्धति अनुरूप, लोकतान्त्रिक पद्धति अनुरूप एउटा सभ्य र सुसंस्कृत तरिकाले भोटको काममा नै छौँ हामी। त्यसो भएको हुनाले यस्ता विषयहरूमा स्वयं संलग्न एक्टरहरूले, कर्ताहरूले नै एउटा उच्च स्तरको नैतिक आचरण देखाउनु पर्ने, एउटा लोकतान्त्रिक संस्कार देखाउनु पर्ने विषय हुन्छ। तथापि यसको लागि अनुगमन गर्नको लागि केही संयन्त्रहरू, मेकानिजमहरू, विधिहरू, संस्थाहरू भएका छन् र त्यो अनुसार काम पनि भइरहेको छ।
भइरहेछ। अब अलिकति मितव्ययिताका कुरा अथवा खर्च सिमानाको कुरा गर्दाखेरि निर्वाचन आयोग आफै चाहिँ मितव्ययी हुन नसक्ने, उसको चाहिँ खर्च सिमाना बढेको बढै हुने, ऊ आफै अपारदर्शी ढङ्गले खर्च गर्ने, विलासी खर्च गर्ने, ऊ हामीलाई मात्रै अङ्कुश लगाउन खोजेर हुन्छ, राजनीतिक पार्टीहरू तपाईँतिर फर्किन्छन्। फेरि आयोग आफै कतिको पारदर्शी छ
निर्वाचन आयोगले खर्च गर्दाखेरि प्रचलित सार्वजनिक खरिद ऐन नियमावली र कतिपय सन्दर्भमा निर्वाचन सामग्रीहरूको जोहो गर्नु पर्दाखेरि निर्वाचन आयोग ऐनले दिएको अधिकार प्रयोग गरेर गर्ने हो। त्यसरी प्रयोग गर्दा पनि निश्चित कार्यविधि बनाएर गरिन्छ। निर्वाचन आयोगले गरेको खर्चको पारदर्शिताको सन्दर्भमा काहीँ कतै शङ्का उठाउनु किन पनि पर्दैन भने यो निर्वाचन आयोगले खर्च गरिदिएर चुनाव सकिने बित्तिकै यो हराउने विषय होइन। यसको लागि सरकारका प्रचलित निकायहरू छन्। महालेखा परीक्षकको विभागले निरन्तर बसेर अडिट गरिरहेको हुन्छ। त्योभन्दा अगाडि आन्तरिक लेखा परीक्षणको विषय पनि हुन्छ। त्यस्तै गरी निर्वाचन आयोगले प्रत्येक निर्वाचनको सम्पन्न भएपछि यसको खर्चको विवरण आइटम वाइज रूपमा सार्वजनिक गर्दछ र निर्वाचन आयोगले आफूले खर्च गरेको विवरण सम्माननीय राष्ट्रपतिज्यू मार्फत प्रतिवेदन मार्फत संसदमा पनि सार्वजनिक गर्दछ। तर यहाँले भन्नुभएको निर्वाचनका ओभरल्यापिङ निर्वाचनहरू भइरहेका छन्।
तयारीका सिलसिलामा
यो वर्ष त हाम्रो निर्वाचन वर्ष भने पनि हुने अवस्था छ। यसले गर्दा केही ढिलाइ अवश्य हुन गएको छ। तथापि स्थानीय तहको निर्वाचनको प्रारम्भिक खर्च हामीले सार्वजनिक पनि गरिसकेका छौँ। त्यसैको आधारमा मैले प्रति भोट 490 रुपियाँ परे भनेको हुँ। यसको विस्तृत विवरण प्रतिनिधि सभा र प्रदेश सभामा भएको खर्चको विस्तृत विवरण विभिन्न नियमनकारी निकायहरू र सार्वजनिक जानकारीको लागि पनि प्रकाशित हुन्छ।
हुन्छ। अब जस्तो यो यहाँको निर्वाचन अनुभव, निर्वाचन वर्षमा छौँ हामी, निर्वाचन विभिन्न चरणका सम्पन्न गर्दै गर्दा भएको खर्च, त्यसका लागि व्यवस्थापन गर्नका लागि यहाँहरूलाई परिराखेको यो दौडधुप छ, किनभने यहाँ सर्वोच्च अदालतको आदेशदेखि सबै कुराहरू जोडिँदा कतिपय कुरामा तपाईँहरूलाई अलिकति चापमुचाप पनि पर्यो। तर यो निर्वाचनका लागि हामीले 490 अथवा त्योभन्दा बढी हजारसम्म कति खर्च हुन्छ, यसलाई घटाउन सक्ने छिद्रहरू भेटिएको छैन। हामी निर्वाचनलाई वर्षैपछि महँगो भयो मात्रै भनिराखेका छौँ, हामी खर्च यहाँ यहाँ घटाउन सक्छौँ भनेर आयोगमा पनि बहस त भयो होला नि।
वास्तवमा यहाँले ज्यादै महत्त्वपूर्ण सान्दर्भिक र राष्ट्रिय महत्त्वको विषय उठाउनु भएको छ। यो सन्दर्भ भनेको निर्वाचन प्रक्रियामा सुधार गर्ने प्रक्रियासँग सम्बन्धित छ। निश्चितै रूपमा यो निर्वाचनको सन्दर्भमा हामीले यही पद्धति अनुसार चुनाव गर्नुपर्ने हो, यसमा हामीसँग विकल्प रहेन। तथापि यहाँले भन्नुभएको सन्दर्भमा कतिपय सुधारका कामहरू गर्न सकिने गरी निर्वाचन आयोगले रणनीतिक योजना बनाएको छ र यसैको सँगसँगै समग्र राष्ट्रिय परिवेश र निर्वाचनका प्रमुख सरकारवाला राजनीतिक दलहरूको सहमति, संवाद र सहकार्यमा मात्र निर्वाचन सुधारका कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ। हुन त यो विषयमा छलफल गर्ने बेला अलि आजैको मितिभन्दा अलिकति पछाडि पनि हुन सक्ला, तर तपाईँको ज्यादै महत्त्वपूर्ण प्रश्न भएकोले केही विषयहरू म राख्न चाहन्छु। उदाहरणको लागि हामीले निर्वाचन प्रक्रियामा सुरक्षा निकायको एक्सेसिभ प्रयोग गर्नुपर्ने अवस्था छ। त्यस्तै गरी अधिकांश कार्यपद्धतिहरू हाम्रा केन्द्रीकृत पनि छन्। यो कानुनी व्यवस्था हो, यसमा निर्वाचन आयोगले गर्न सक्ने मात्रै कुरा केही पनि हुँदैन। सुरक्षा निकायको प्रबन्ध गर्नुपर्ने, केन्द्रीकृत प्रकारका छपाईका कुराहरू गर्नुपर्ने, त्यस्तै गरेर कतिपय कानुन निर्माणको सन्दर्भमा समेत ज्यादै कम्प्लेक्स प्रक्रियाहरू हामीले तय गरेका छौँ र हामी अलि बढी कानुनी प्रक्रियामा पनि छौँ। यो एक ढङ्गले हेर्दा लोकतन्त्र विधि र पद्धति अनुरूप निर्वाचन पनि त्यसै गरी सम्पन्न हुनुपर्दछ भन्ने सन्दर्भमा यो ठिकै देखिए तापनि कतिपय खर्चहरू नियन्त्रण गर्ने, कम गर्ने, घटाउने सन्दर्भमा हामीले हाम्रा प्रक्रियाहरूमा रिथिङ्क गर्नुपर्ने अवस्था निश्चितै रूपमा छ।
यहाँनिर जस्तो निर्वाचन आयोगले निर्वाचन अद्यावधिक चुनावको लागि मिति आफैले घोषणा गर्ने एउटा जुन छुट पाइदिएको भए कानुनी रूपमा तपाईँहरूलाई यति धेरै चाप पनि नपर्न सक्थ्यो। अब यति समयपछि चुनाव हुँदैछ, चुनावको लागि मैले प्रक्रियागत रूपमा यो तयारी आजैबाट गर्नुपर्छ भन्ने निर्वाचन आयोगमा एउटा होमवर्क त हुन्थ्यो होला। अब त्यो तपाईँहरूले चुनावको मिति पनि घोषणा गर्न नपाउने भइसके पछाडि राजनीतिक दलहरूसँग सहमति लिएर कहिले घोषणा हुन्छ, त्यसको लागि ल 90 दिनको समयभित्र यो काम गर भन्दाखेरि अलिकति चापमुचाप परेर खर्च बढी भएको हो कि
निश्चितै रूपमा निर्वाचनलाई आवधिक निर्वाचनको रूपमा लैजानको लागि एउटा निश्चित मिति तय हुनुपर्ने आवश्यकता टर्कारो देखिए।
प्रस्ताव त गर्नुभयो तपाईँहरूले।
निश्चितै रूपमा तर पनि एउटा सत्य के पनि हो भने विधि निर्माण गर्ने काम सम्मानित संसदको हो। उहाँहरूले विभिन्न छलफल, अन्तर्क्रिया र विचारको मन्थनपछि एउटा उत्कृष्ट सोलुसन भनेर यो निकाल्नु भएको सन्दर्भ हो। तथापि यहाँले भन्नुभएको जस्तै निर्वाचन आयोगले व्यवस्थापकीय सन्दर्भमा र कतिपय प्रसङ्गमा खर्चको व्यवस्थापन गर्ने सन्दर्भमा पनि आवधिक निर्वाचन प्रणालीको सेड्युल अन्तर्गत हामीले काम गर्न सक्यौँ भने निश्चितै रूपमा कतिपय खर्च घट्न सक्दछन्। एउटै मात्र इक्जाम्पल दिन चाहन्छु। 90 दिनभित्र निर्वाचन सम्पन्न गरिसक्नुपर्ने सन्दर्भमा कतिपय चिजवस्तुहरू हामीले बजारबाट सिधै खरिद गर्नु
सिधै खरिद, सार्वजनिक खरिद ऐन त्यो त्यहाँनिर मिच्नुपर्ने भयो।
मिच्नुपर्ने अवस्था भयो। र अर्को के सन्दर्भ हुँदो रहेछ भने यसरी सिधै खरिद गर्दाखेरि व्यापारीले मात्र बढी लिनुहुन्छ भन्ने होइन, उहाँले पनि त्यही दबाब झेल्नु पर्दो रहेछ। उहाँले पनि एउटा निश्चित प्रक्रियाले आदेश दिनु पर्यो, कहाँबाट ल्याउनु पर्ने हुन्छ। हाम्रो निर्वाचन सामग्रीको बजार अत्यन्त सानो छ, अत्यन्त सानो छ। अधिकांश सामग्रीहरू बाह्य मुलुकबाट ल्याउनु पर्ने हुन्छ। स्वाभाविक रूपमा औद्योगिक प्रतिष्ठानहरूले छोटो समयमा अर्डर दिएर वस्तु अथवा सेवाको उत्पादन गर्दा they tend to ask higher price र त्यही सप्लाई गर्नुपर्ने हुन्छ। यो सबै सन्दर्भहरू एउटा कानुनी प्रबन्ध, व्यवस्थापकीय पद्धति, कतिपय सन्दर्भमा केन्द्रीकृत पद्धति, यी सबै चिजबिजहरूले र खास गरी निर्वाचन प्रक्रियामा हामीले प्रयोग अवलम्बन गरिरहेका पद्धतिसँग सम्बन्धित विषय हुन्। यसमा रिफर्म गर्दै पनि जानुपर्दछ र मुख्य चासो भनेको सही, सरल र मितव्ययी ढङ्गले निर्वाचनहरू सम्पन्न गर्नुपर्दछ भने।
यो पदचापको कुरा गर्दा मैले प्रसङ्ग किन जोडेँ भने जस्तो तपाईँले बोकिराख्नु भएको पाइलट पेन सार्वजनिक निकायले सामान्य बजारमा किन्दा 105 रुपियाँ 100 रुपियाँमा पाउँछन्, तर सार्वजनिक खरिद ऐन बाहिर गएर किन्दाखेरि 350-400 सम्मको बिल भरपाई पेस गरेको तथ्याङ्क सिंहदरबारभित्र पनि छ। भन्दा यो पदचापले गर्दाखेरि सार्वजनिक खरिद ऐन हामीले मान्न सकेनौँ, व्यापारी पनि दबावमा पऱ्यो, हामी पनि दबावमा थियौँ, त्यसैले किन्यौँ भनेर जवाफ दिएर उम्किन सक्ने ठाउँ रहँदो रहेछ कि?
वास्तवमा म यहाँले भन्नुभएको कुरामा अत्यन्त दुःखका साथ सहमति व्यक्त गर्नुपर्ने हुन्छ। सिंहदरबारको विषय मेरो जानकारीमा रहँदैन, खरिद प्रक्रियाहरू तय भएर जाने हुन्। तर एउटा हामीले छलफल गरिरहेको सन्दर्भ के हो भने निर्वाचनलाई आवधिक रूपमा योजनाबद्ध ढङ्गले मिति तिथि तोकेर लान सकिएको अवस्थामा यस्ता कतिपय खर्चहरूलाई व्यवस्थापन गर्दै जान सकिन्छ भन्ने सन्दर्भ हो। अब यदि हामी त्यो सक्दैनौँ भने अस्ति हामीले नागरिक समाजसँग छलफल गर्दा पूर्व मुख्य सचिवज्यू तीर्थमान सरले पनि भन्नुभएको छ कि निर्वाचनको मिति तोक्ने मितिसम्म त तय गरौँ। निर्वाचनको मिति तोक्न असम्भव हुन्छ भने मिति तोक्ने मितिसम्म त तय गरेर जानु
यो वर्षको यो महिनाभित्र।
तोकिन्छ भनेर त्यो तोक्ने मिति तय गर्ने विषय उहाँले उठाउनु भएको छ। यी विषय पनि छलफलका विषय हुन्। अब बन्ने सभा सचिवहरू, प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरूबाट यो विषयमा पक्कै पनि विचार विमर्श छलफल हुनेछ भन्ने आशा गरौँ।
अब हामी निर्वाचनको पूर्व सन्ध्यामा पनि छौँ, मौन अवधिको पूर्व सन्ध्यामा छौँ। अब तयारी त लगभग पूर्व तयारीहरू त लगभग सकियो, कर्मचारीहरू ठाउँ ठाउँमा पुग्दैछन्, मतदान सामग्रीहरू पुगिराखेका छ। अब निर्वाचन आयोगसँग यो 10 गते हालेको भोटको विश्वास 21 गतेसम्म जोगाउनु पर्ने चुनौती छ। मैले हालेको भोट बाक्साभित्र बन्द हुन्छ, तपाईँहरूले 21 गतेसम्म राख्नु पर्यो, त्यो विश्वास कसरी जोगाउनुहुन्छ?
निर्वाचन आफैमा विश्वासको पद्धति हो। निर्वाचन प्रक्रियामा आम जनताको विश्वास भएन, आम मतदाताको विश्वास भएन, आम सरोकारवालाको विश्वास भएन भने विश्वसनीय निर्वाचन हुँदैन। त्यसो भएको हुनाले निर्वाचन आयोग यो विषयमा ज्यादै गम्भीर छ। यो विषय हामीले निर्वाचनको मिति घोषणा गर्ने सन्दर्भमा पनि राजनीतिक दल र नेपाल सरकारसँग छलफल गरेको विषय हो। तत्कालीन समयमा राजनीतिक दलहरूको छलफल र परामर्शबाट यसरी 10 दिनसम्म निर्वाचन सम्पन्न भएका 10 दिनसम्म मतपेटिकाहरू जोगाएर राख्ने सन्दर्भमा प्रारम्भिक छलफल भएका छन्। ती छलफलको सारांश के हो भने निश्चितै रूपमा हाम्रो निर्वाचन प्रणालीमा न्यायिक निकायको प्रधानता रहन्छ। उहाँहरूको प्रत्यक्ष सुपरभिजन, रेखदेख, नियन्त्रण र निर्देशनमा निर्वाचन सम्पन्न हुने हो। निर्वाचन सम्पन्न भएपछि मतदान अधिकृतको अगुवाईमा उहाँको कमान्डमा सुरक्षा निकायको साथ र सहयोगमा मतपेटिकाहरू मतगणना केन्द्रमा ल्याइन्छ। त्यो भनेको 21 गते बेलुका अथवा 22 गते बिहान अथवा 22 गतेको बेलुकासम्म ती सबै मतपेटिकाहरू त्यहाँ आइपुग्छन्। त्यसरी आइपुगेका मतपेटिकाहरू फेरि पनि मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृत जो मतगणना अधिकृतको रूपमा पनि कार्य गर्नुहुन्छ, उहाँकै प्रत्यक्ष रेखदेख, निगरानी, कस्टडी र व्यवस्थापनमा यी मतपत्र सहितका मतपेटिका रहने हुन्। त्यसको लागि के व्यवस्था गरिएको हुन्छ भने त्यो लोकालिटीको सबैभन्दा सुरक्षित ठाउँमा राजनीतिक दलहरूसँगको छलफल र परामर्शमा स्थानीय राजनीतिक दलका प्रतिनिधिहरूको रोहबरमा रहने गरी र यहाँलाई अलि मिहिन कुरा पनि बताउँ, कुनै एउटा स्थानमा मतपत्रसहितका मतपेटिका राख्दाखेरि त्यो स्थानलाई सबैतिरबाट सिलछाप लगाउने पनि गरिन्छ। त्यसमा एउटा निर्वाचन कार्यालयको निर्वाचन अधिकृतको सिलबन्दी रहन्छ। त्यस्तै गरी राजनीतिक दलहरूले जसरी मतपेटिका बन्द गर्दा उहाँहरूले सिलबन्द मुजुल्कामा सहयोग गर्नुहुन्छ, त्यस्तै गरी उहाँहरूको प्रतिनिधित्व हुने व्यवस्था पनि गरिएको छ। र आजै मात्र यो विषय अलि बढी सुरक्षाको चासो र व्यवस्थापनको विषय निर्वाचन आयोगको सामान्य नियन्त्रण र निर्देशनमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको पर्दछ। आज बिहान मात्रै एकजना मुख्य निर्वाचन अधिकृतको भनाइ मैले हेरिरहेको थिएँ। उहाँले भन्नुभएको छ कि राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि ती अघि मैले भनेका सामान्य गाइडलाइनका व्यवस्था त गरिन्छ नै, त्यसको अलावा उहाँहरू पनि त्यहाँ बस्न चाहनुहुन्छ भने त्यो पनि व्यवस्था मिलाइन्छ, कुरेर बस्ने व्यवस्था मिलाइन्छ।
मतपेटिका कुरेर
तर अब मैले यहाँ सेयर गर्न खोजेको विषय के हो भने हाम्रा राजनीतिक दलहरूले निर्वाचनको पद्धति र प्रक्रियाप्रति सामान्यतया विश्वास गरेको अवस्था छ, किनकि यो एउटा प्रक्रियाबद्ध ढङ्गले आउँछ र कुनै पनि व्यक्ति अथवा समूहले चाहँदैमा यो मतपेटिकाहरू परिवर्तन गर्ने अथवा भित्र खसेका मतपत्रहरू फेर्ने सम्भावना नै रहँदैन।
फेर्ने। अब यहाँ अघि यहाँले भन्नुभयो नि, हामी लोकतन्त्रको सुन्दर पक्ष भनेकै चुनाव हो, चुनावमा हामी होमिराखेका छौँ, तर हामी लोकतन्त्रको कुरूप पक्ष बढी मनी, मसल अनि मत त्यतातिर बढी उद्धत भएको अवस्था छ। निर्वाचन आयोग अथवा सरकार आफै पनि सुरक्षा संवेदनशीलताका कुरा, सुरक्षा चुनौतीका कुरामा अलिकति बढी घोतलिनुपर्ने अवस्था, अनि चुनावमा मनी र मसल प्रयोग भइराखेको अवस्थामा ती सम्भावनाहरू अथवा ती त्रासहरू एक खालको आशंका त हुन्छ नि त।
निश्चितै रूपमा यो घट्दै जानुपर्दछ र सरकारले अथवा राजनीतिक दलहरूबाट नै यो सुरु हुने हो। खास गरी राजनीतिक दल र निर्वाचनमा भाग लिनुभएका साथीहरू, उहाँका समर्थकहरू, प्रचारकहरूबाट नै यी विषयमा गम्भीरतापूर्वक सोचिनेछ भन्ने आयोगको विश्वास हो।
अब यो बिचमा जस्तो विश्वास जोगाउने चुनौती सँगसँगै अब मतगणना आयोगले कसरी गर्छ? अब हामीसँग स्थानीय तह चुनावमा भएका केही नराम्रा घटनाहरू छन्, नजिर छन् हामीसँग, भरतपुरको चुनाव प्रकरणदेखि अरू दुई नम्बर प्रदेशमा कतिपय स्थानमा भएका अप्रिय घटनाहरू, ती सबै व्यवस्थापनका लागि चाहिँ संयन्त्र कसरी व्यवस्थापन गरिराख्नु भएको छ? अब किनकि अब योजना बनाउने कुरा भएन, अब त मतदान लगत्तै मतगणनातिर तपाईँहरू केन्द्रित हुने हो।
मतगणनाको योजना हामीले निर्वाचन सञ्चालन र व्यवस्थापनको योजना सँगसँगै बनाउनु पर्दछ र बनाएका पनि छौँ। यसपटकको निर्वाचनमा हामीले 7 दिनभित्र मत परिणाम सार्वजनिक गरिसक्ने गरी योजना बनाएका छौँ। यो योजना बनाउने सन्दर्भ भनेको के हो भने कागजमा योजना बनाइदिएर मात्र यो व्यवहारमा आउँदैन। त्यसो भएको हुनाले हामीले गरेका विषयहरू नै म यहाँ राख्न चाहन्छु। कुनै पनि मतगणना केन्द्रमा प्राप्त हुने मतहरूको सङ्ख्याको आधारमा हामीले एउटा तालिका बनाएका छौँ। त्यो तालिका भनेको एउटा मतगणना समूहले एउटा निश्चित समय 8 घन्टाको सिफ्टमा करिब 500 मत गन्न सक्दछ भन्ने हाम्रो आकलन हो।
आकलन।
यसरी गणना गर्दाखेरि त्यो तोकिएको एक्स भन्ने मतदान केन्द्र मतगणना केन्द्रमा आउने मतहरू गनिसक्नको लागि 7 दिनभित्र गनिसक्नको लागि कतिवटा समूहहरू निर्माण गर्नुपर्दछ, त्यसको लेखाजोखा गरिएको छ र त्यसरी समूह निर्माण गर्दा लाग्ने जनशक्ति र स्थानको बारेमा पनि समूह बनाउँदा केही निश्चित स्थानको जरुरी पर्दछ। त्यहाँ मतगणना गर्दा अत्यन्त पारदर्शी ढङ्गले गर्नुपर्दछ। राजनीतिक दलका प्रतिनिधिहरू त्यहाँ हुनुपर्दछ, मतगणना कर्मचारी हुनुपर्छ, लेख्ने मान्छे हुनुपर्दछ, फारमहरू पनि राख्ने ठाउँहरू हुनुपर्छ। त्यसको व्यवस्थापन गरेर हामीले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतज्यूलाई पठाएका छौँ। यसमा दुईवटा विषय महत्त्वपूर्ण हुँदो रहेछ। मैले भनेको विषय प्राविधिक र व्यवस्थापकीय तयारी हो। यो तयारी भएको छ, रिसोर्सको व्यवस्था भएको छ, जनशक्तिको व्यवस्था भएको छ। तर मतगणना भनेको एउटा विश्वास सिर्जना गर्ने आधारको रूपमा पनि यसलाई लिनुपर्दछ।
मतगणना प्राविधिक रूपले टुङ्ग्याउने विषय मात्रै होइन, यसमा संलग्न रहने राजनीतिक दलहरूले यो प्रष्ट छ, ठिक छ, यो गणना प्रणाली ठिक छ र यो मत सदर वा बदर अथवा यो पार्टी अथवा एक्स अर्को पार्टीलाई परेको छ भनेर सुनिश्चित भएपछि मात्र निर्वाचनको विश्वसनीयता हुन्छ। त्यसो भएको हुनाले राजनीतिक दलका तर्फबाट हुने सहयोग, समन्वय र त्यसको व्यवस्थापनको अन्य पक्षहरूमा उहाँहरूको सक्रियता र कतिपय सन्दर्भमा प्रतिनिधि उपलब्ध पनि गराइदिनु पर्यो, समयमा उपलब्ध गराइदिनु पर्ने हुन्छ।
समयमा
र स्थानीय तहको निर्वाचनमा हामीले झेलेको एउटा अप्ठ्यारो के थियो भने हाम्रा गणना कर्मचारीहरू तमतयार तैनात हुनुहुन्थ्यो, तर राजनीतिक दलहरू, केही राजनीतिक दलहरूले विभिन्न समूहमा पुग्ने गरी 10वटा समूहसम्म हामीले बनाएका थियौँ। पुग्ने गरी एउटा समूहलाई न्यूनतम एक प्रतिनिधि चाहियो, त्यो प्रतिनिधि जुटाउन कतिपय सन्दर्भमा अप्ठ्यारो पनि पर्यो र अलिकति ढिलाइ हुन गयो। त्यस्तै गरेर कहिलेकाहीँ के पनि देखियो भने कुनै एक मतको विषयमा राजनीतिक दलका बीच हुने लामा लामा संवाद, वाद विवाद र प्रतिक्रियाहरू र कहिलेकाहीँ दुविधाका कुराहरूले गर्दा पनि 1 घन्टा, 2 घन्टा र 10 घन्टासम्म मतगणना प्रक्रिया रोकिएको सन्दर्भ पनि हुन्छ। त्यसो भएको हुनाले समग्रमा विदिन 7 डेज मत परिणाम सार्वजनिक गर्ने गरी प्राविधिक र व्यवस्थापकीय योजना बनाइएको छ। राजनीतिक दलहरूले पनि स्थानीय तहको निर्वाचनमा सामान्यतया अत्यन्त राम्रो सहयोग गर्नुभएको छ र अहिलेको मतगणना प्रक्रिया अलि छिटो होला, किनभने स्थानीय तहको निर्वाचनमा अलिकति कम्प्लेक्स टाइपको मतपत्र बन्ने त्यस्तो थियो र अहिले एउटा मतपत्रमा पहिलो र दोस्रोमा एक एक छाप लगाउने हो र तेस्रोमा 2 छाप लगाउने हो।
मतपत्र पनि यस्तै भयो।
त्यति हुँदा पनि अत्यन्त चुस्त खालको मतपत्र छ र यो गणनाको कार्य यसले सहज होला भन्ने हाम्रो अनुमान हो।
अब लगभग अन्त्य अन्त्यमा छौँ हामी, मौन अवधिको पूर्व सन्ध्यामा छौँ। अबको केही घन्टा पछाडि मौन अवधिमा आम सञ्चार माध्यमले के गर्न नपाउने, राजनीतिक पार्टीले के गर्न नपाउने, प्रचार प्रसारका सन्दर्भमा अथवा निर्वाचन सामग्रीका सन्दर्भमा के छ निर्वाचन आयोगले बनाएको
वास्तवमा मौन अवधिको फन्डामेन्टल प्रिन्सिपलको अलिकति विषय राखौँ। यो भनेको एक महिनाको निर्वाचन प्रचार प्रसारको अभियानमा विभिन्न राजनीतिक दल र त्यहाँबाट प्रतिनिधित्व गर्नुहुने उम्मेद्वारहरूले मतदातालाई भेटेर आफ्ना विचारधाराहरू, आफ्ना विकासका योजनाहरू, कार्यसूचीहरू र के कसरी समग्र राष्ट्रिय र प्रादेशिक क्षेत्रमा हाम्रो उपस्थिति विजय भएमा हामी के गर्दछौँ भन्ने विषयमा फरक फरक ढङ्गले फरक फरक विचारहरू राख्नुभएको हुन्छ। यी सबै विचारहरूको बारेमा गम्भीरतापूर्वक अलिकति शान्तिपूर्ण ढङ्गले सोच्ने हिसाबले मतदातालाई केही समय दिनुपर्दछ भनेर यो मौन अवधिको सुरुवात भएको देखिन्छ। हाम्रो सन्दर्भमा पनि यसको आन्तर्य यही नै हो, यसको भित्री आशय यही नै हो र यो अवधिमा त्यो कुरालाई सहयोग पुर्याउनु पर्यो सबै राजनीतिक दल र सरोकारवालाहरूले। त्यसो भनेपछि थप चुनाव प्रचार प्रसारको विषय भनिदिनु भएन र उहाँलाई स्वतन्त्र ढङ्गले सोच्ने वातावरण, विश्लेषण गरेर निष्कर्षमा पुग्ने, टुङ्गोमा पुग्ने वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब हामीले मतदान केन्द्रको वरिपरि पनि केही प्रचार सामग्रीहरू राखेको, टाँसेको हुन सक्दछ।
प्रचार सामग्रीहरू हटाउनु
वास्तवमा यो चलनमा धेरै नै कमी आइसकेको छ। आचार संहिताको यो पछि ज्यादै राम्रो भएर गएको छ। तथापि केही त्यस्तो रहेछन् भने त्यसलाई पनि हटाइदिनु पर्यो र उहाँलाई स्वतन्त्र ढङ्गले मत सङ्केत गर्ने, भोट हाल्ने अथवा प्रतिनिधि छनौट गर्ने वातावरण गर्नुपर्छ भन्ने हो। त्यस्तै गरी सूचना प्रविधिको विकास क्रमले गर्दाखेरि अहिले हात हातमा भएका सूचना प्रविधिका विभिन्न यन्त्रहरू, डिभाइसहरू, मोबाइलहरू लगायतका चिजबिजहरूमा सामाजिक सञ्जालको पनि प्रयोग भइरहेको छ। यस्ता सञ्जालहरू मार्फत पनि मत माग्ने लगायतका अभियान गरिदिनु भएन भन्ने हो। त्यस्तै गरी सञ्चार माध्यमको हकमा कुनै उम्मेद्वार वा राजनीतिक दलको प्रचार प्रसार हुने गरी कुनै समाचार वा सूचना प्रकाशन र प्रसारण गर्न हुँदैन भन्ने व्यवस्था हो। र यो सन्दर्भमा म एउटा विषय यहाँ मार्फत के राख्न चाहन्छु भने नेपालको निर्वाचन सञ्चालन र व्यवस्थापनमा सबैभन्दा महत्त्वपूर्ण सहयोग अहिले सञ्चार जगतले पुर्याउनु भएको छ। स्थानीय तहको निर्वाचनको सफलतामा अधिकांश सफलताको हिस्सा सञ्चार जगतलाई जान्छ र यो निर्वाचनमा पनि उहाँहरूले अत्यन्त संयम, धैर्यता र विवेकपूर्ण निर्णय गरेर निर्वाचनको कामलाई सघाउ पुर्याउनु भएको छ र खास गरी मौन अवधिमा पनि उहाँहरूले ज्यादै ठुलो सहयोग गर्नुभएको अवस्था छ। र यो त्यो बलमा त्यो शक्तिको आडमा मात्रै यसरी शान्तिपूर्ण ढङ्गले सफलतापूर्वक निर्वाचन सम्पन्न भएका हुन्। मैले यो जोड्न खोजेको के हो भने सबैभन्दा बढी लोकतान्त्रिक पद्धतिको प्रवर्धन र सम्वर्धन गर्नको लागि सञ्चार जगतको के कस्तो भूमिका रहेछ भनेर विभिन्न सन्दर्भमा त देखिएकै थियो। अनुभूत गर्ने चाहिँ मैले निर्वाचन आयोगमा बसेर उहाँहरूको मेहनत, योगदान र खास गरी जुनुन भन्छ नि एउटा अन्तर्हृदयदेखि नै सामूहिक भावना प्रस्फुटित भएको हो र यो मौन अवधिमा पनि उहाँहरूले त्यो पालना गर्नुहुन्छ।
त्यही अपेक्षा राख्नुहुन्छ। अर्को प्रश्न यहाँसँग यहाँले पनि उठाइहाल्नुभयो, सामाजिक सञ्जालबाट हुने प्रचार प्रसार छोटो समय छ, तर अब यसमा सामाजिक सञ्जालबाट भोट माग्ने, सामाजिक सञ्जालबाट लबिङ गर्ने प्रवृत्ति पछिल्लो समयमा अत्यन्तै देखिएको छ यो चुनावमा। यसमा कति खर्च भइराखेको छ भनेर कसरी हेर्नुहुन्छ तपाईँ?
यो विषय अत्यन्त कठिन रहेछ। एउटा सन्दर्भ सामाजिक सञ्जालमा कुनै न कुनै किसिमले आबद्धता भएका व्यक्ति र समूहबीच अन्तर्क्रिया हुने विषय रहेछ। यो विषय भन्दा अलिकति बढी व्यापक रूपमा चाहिँ प्रायोजन गरिने, स्पोन्सर गरिने, प्रमोट गरिने समाचार, सूचना, सन्देश, विज्ञापन अभियानहरू हुँदा रहेछन्। त्यो नियन्त्रण र समन्वय गर्नको लागि निर्वाचन आयोगलाई थोरै कठिनाई परेको अवस्था निश्चितै हो। तथापि निर्वाचन आयोगमा सञ्चार विषय हेर्ने एउटा इकाइ पनि छ। त्यहाँ रहनुभएका प्राविधिक साथीहरूले यो विषय हेरिरहनु भएको छ र यसमा एउटा सुविधाजनक पक्ष के रह्यो भने निर्वाचन सम्पन्न भइसकेपछि पनि यसमा कहाँबाट कति खर्च भएको थियो भन्ने विषय काहीँ न काहीँबाट हेर्न सकिने अवस्था रहन्छ, भले त्यो अलिक कठिन प्रक्रिया होला। त्यसो भएको हुनाले तोकिएको खर्चको सीमाभित्र रहेर मात्रै यस्ता कामहरू गर्नुपर्दछ। सञ्चारमा सोसियल साइटबाट प्रचार प्रसार गर्न नै नहुने भन्ने त होइन, तर त्यसलाई पनि एउटा नियमित रेगुलेट खर्च सीमाभित्र बसेर गर्नुपर्ने हो।
खर्च सीमाको कुरा भयो।
भोज भतेरको खर्च पुष्टि नहुन पनि सक्दछ, तर यस्ता खर्चहरू जो कुनै न कुनै माध्यममा पेमेन्ट गरिएका छन्, भुक्तानी गरिएका छन् भने त्यसको ट्र्याक गर्न सकिने अवस्था हुँदो रहेछ। तथापि विदेशी मुलुकहरूबाट पनि त्यो प्रमोट गर्न सकिने अवस्था भएको हुनाले निश्चितै रूपमा केही कठिनाइ छ। यसमा पनि हामीले सरकारवालाहरूलाई संयमित भइदिन र खर्चको सीमाभित्र बसेर गरिदिनु हुन र मौन अवधिमा नगर्न हुनको लागि अनुरोध गरेका छौँ।
अन्त्यमा यो मौन अवधिको पूर्व सन्ध्यामा निर्वाचन आयोग आफै सुरक्षाका सन्दर्भमा कतिको ढुक्क भइराखेको छ? विगतमा 8-10 दिन यताको घटनाक्रमहरू हेर्दै जाँदाखेरि सुधार देखिएका छन्, सन्तुष्ट हुने ठाउँ छन्, अथवा अझै यहाँहरूले सुरुका दिनमा भन्ने गरेको जस्तो चुनौतीहरू थपिँदै गइराखेको अवस्था हो?
यहाँले भन्नुभएको 8-10 दिनलाई दुई भाग लगाउन चाहन्छु म। 4 दिन अगाडिसम्म निर्वाचन आयोग निश्चितै रूपमा चिन्तित थियो र उम्मेद्वार लक्षित घटनाहरूले गर्दा स्तब्ध पनि भएको थियो। त्यसपछि निर्वाचन आयोगले पनि सुरक्षा निकायको प्रमुखहरू गृह मन्त्रालय मार्फत गृह मन्त्रालयसँग छलफल गरेको छ र त्यसपछि घटनाक्रममा उल्लेख्य सुधार भएको छ र ढुक्क भएर निर्वाचनमा भाग लिने वातावरण सिर्जना भएको छ। त्यसको लागि नेपाल सरकार सुरक्षा निकाय गृह मन्त्रालयले निर्वाचन आयोगलाई आश्वस्त तुल्याएको छ र त्यो आश्वस्तताप्रति निर्वाचन आयोग विश्वस्त छ। त्यसो भएको हुनाले शान्तिपूर्ण ढङ्गले निर्वाचनमा भाग लिनको लागि वातावरण सिर्जना भएको छ र निर्वाचनको प्रक्रियामा भाग लिए वा नलिए अथवा सहभागी भए वा नभएको कारणबाट कुनै पनि मतदाताको, उसको परिवारको र उसको परिवेशको, उहाँको परिवेशको सुरक्षा हुने वातावरण सिर्जना भएको छ। ढुक्क भएर मतदानमा भाग लिने वातावरण सिर्जना भएको छ।
अब त्यसको लागि गृह मन्त्रालय नेतृत्वविहीन छ यति बेला, त्यसले केही समस्या पारेको छ कि छैन तपाईँहरूलाई तयारीका सन्दर्भमा, परिचालनका सन्दर्भमा?
निर्वाचन आयोगले नेपाल सरकारलाई अनुरोध गर्ने हो। नेपाल सरकारका विभिन्न अङ्गहरूले काम गरिरहेकै छन्। केही प्राविधिक विषयहरू त्यहाँ हुन पनि सक्दछ, तर निर्वाचन आयोगको चासो र चिन्ता भनेको मतदाताले ढुक्क भएर मतदान गर्न पाउने वातावरण सिर्जना गर्नुपर्छ भन्ने हो। त्यसको लागि निर्वाचन आयोगले सुरक्षा निकायलाई भनेको छ, गृह मन्त्रालयलाई भनेको छ। त्यसो भएको हुनाले यी विषयहरू सुरक्षाको प्रत्याभूत हुने विषयसँग सम्बन्धित छन् र निर्वाचन आयोगले गृह मन्त्रालयले पेश गरेको परिमार्जित सुरक्षा योजना अन्तर्गत उहाँहरूले जिल्ला तहमा परिमार्जन गरेर कार्यान्वयन गर्नुभएको छ। परिणाम पनि देखिएको छ। सुरक्षा व्यवस्था चुस्त दुरुस्त भएको छ र शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न हुने वातावरण छ।
हुन्छ, समय सकिएको छ। समय र संवादको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकबिन, एसटिभी च्याटको समय सकियो। आज हामीले पहिलो चरणको प्रदेश र प्रतिनिधि सभाको चुनाव आउन अब केही दिन मात्रै बाँकी छ। मौन अवधि सुरु हुन केही घण्टा मात्रै बाँकी छ। यो अवस्थामा निर्वाचन आयोग आफैले तयारी कसरी गरिराखेको छ, निर्वाचनका अघिल्तिरका चुनौतीहरू के कस्ता रहेका छन्, व्यवस्थापकीय चुनौतीहरू के कस्तो झेल्दै आएको छ निर्वाचन आयोगले, अनि समग्रमा नेपालको चुनावी प्रणालीमा के कस्ता सुधार गर्न सकिन्छ र तत्कालका लागि चुनावी प्रणालीमा सुधार नहुँदाका आर्थिक क्षेत्रमा परेका बोझहरू अथवा खर्चको सिमानाहरू कुन ढङ्गबाट बढिराखेका छन् लगायतका प्रश्नमा जोडिएर हामीले संवाद गऱ्यौँ। हामीसँग निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाल हुनुहुन्थ्यो। समय र संवादका लागि म ढकाललाई फेरि पनि धन्यवाद दिन्छु। एसटिभी च्याटको समय सकिएको छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।